Sharoda Creations. Open mind.
अब फिल्म सेन्टी भाइरसमा गजबको पहलमान टाइपको ज्यान देख्नुहुन्छ, त्यो हिसाबमा ज्यान बनाएको छ र ज्यान सँगसँगै जुन जहिलेदेखि पाले हो तहिलेदेखि लक लाग्न थालेर अड्केका कामहरू भट्टाभट हुन थालेका छन्। यो पनि अर्को खुसीको कुरो, यो एउटा राम्रो कुरो, यो धेरैलाई थाहा नहोला भनेर मैले यो कुरा एक्सक्लुसिभली भनिहालेँ। अब धुर्मुसको काम अथवा सीताराम कटेलको सामाजिक काम मैले भन्नै पर्दैन, धुर्मुस सुन्तली फाउन्डेसनबाट बस्ती निर्माण भइरहेको कुरो भन्नै पर्दैन। अब अहिले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला चितवनमा जुन निर्माण हुँदैछ यसको बारेमा पनि मैले केही बोल्नै पर्दैन। धुर्मुसको मन, धुर्मुसको पन, धुर्मुसको कला, धुर्मुसको विचारको बारेमा मैले धेरै कुरा बोल्नै पर्दैन, किनकि देशमै सर्वाधिक चर्चित, सर्वप्रिय, सबैले रुचाउने व्यक्ति भनेको चाहिँ धुर्मुस सीताराम कटेल हो। र धुर्मुसले जुन वेमा काम गरेको छ अथवा सीताराम कटेलले जुन वेमा कलाकारिताको क्षेत्र होस् या सामाजिक अभियन्ताको रूपमा काम जुन रूपमा गरेको छ, यो चाहिँ आफैमा एउटा उदाहरणीय छ। अब धुर्मुसलाई यसरी साथ दिने सुन्तलीको कुरा हो मैले जोडेँ। कुञ्जना घिमिरेको कुरा गर्दाखेरि कुञ्जनाको अभिनयको कुरा मैले केही भन्नै पर्दैन। र अब धुर्मुस सुन्तली फाउन्डेसनबाट जे काम भइरहेछन् दुवैको सहकार्य हो, त्यसमा पनि मैले केही कुरा भन्नै परेन। र आज धुर्मुस अथवा धुर्मुस सुन्तली फाउन्डेसन जुन हिसाबमा अगाडि बढेको छ अथवा जुन जोडी उदाहरणको रूपमा छ त्यो आफैमा एउटा विशेष र खास छ। मलाई लाग्छ यो संसारमै यति मिलेको र यति उदाहरणीय काम गर्ने जोडी कमै मात्र भेटिन्छ, जुन जोडी हाम्रो नेपाली कलाकारिता क्षेत्रले पाएको छ। धुर्मुस सुन्तलीको जोडी, सीताराम कटेल र कुञ्जना घिमिरेको जोडी, यो जोडीलाई अझ बढी सफलता मिलोस्, जोरदार ताली। बाँकी एउटै थियो फिल्म बनाउने, सिरियल त थियो अघि, बाँकी भनेको एउटै फिल्म बनाउने कुरा थियो। अब यो जोडीले फिल्म बनाउने अभियान पनि सुरु गरेका छ। मलाई लाग्छ यो पनि अभियानकै रूपमा अगाडि बढ्नेछ। को को हुनुहुन्छ कलाकार? सीताराम कटेल, कुञ्जना घिमिरे, दयाहाङ राई, दयाजी अहिले युरोपमा हुनुहुन्छ, फिल्म सुटिङका लागि जानुभएको छ। बहुआयामिक व्यक्तित्व हो विल्सन। विल्सनलाई के आउँदैन, कति हिरो देखेको हो। ल विल्सनलाई स्वागत र आसन ग्रहणका लागि आग्रह गर्छु। कलाकार उहाँ अहिले बाहिर हुनुहुन्छ। बसन्त भट्ट, अर्को सशक्त कलाकार बसन्त दाई अगाडि आउनु। बेला बेलामा आर्थिक सहयोग गर्दै आउनु भएको छ र मैले के गर्न सक्छु मलाई सम्झनुहोस् है भनेर उहाँले बारम्बार भन्नुहुन्छ। र अब चलचित्र निर्माण गर्ने कुरा 2 वर्ष अगाडि नै सल्लाह भएको हो सीताराम भाइसँग। त्यसपछिको त्यो सल्लाह र त्यतिखेरको कुरो आज आएर पुरा हुँदैछ र उहाँ अमेरिका बस्नुहुन्छ। धेरै धेरै धन्यवाद। शैलेन्द्र डी कार्की, डिओपी शैलेन्द्र भाइ अगाडि आउनका लागि आग्रह। अब म यो चलचित्रसँग सम्बन्धित व्यक्ति विशेषको नाम सरसर्ती लिए आए। सम्पादन निमेश श्रेष्ठ, सहनिर्मातामा पूर्पा लामा, निर्मातामा डिम्बु लामा हाल्मो, लेखन कुमार कटेल, दीपक आचार्य, निर्देशन रामबाबु गुरुङ, सहायक निर्देशकमा किरण चामलिङ राई, यम भण्डारी, किरण लिम्बू, सुदर्शन गुरुङ, स्टिल फोटोमा अंकुर गुरुङ, श्रृङ्गारमा समरा जोशी, मुख्य सहायक छायाङ्कनमा रवि नेउपाने, सहायक छायाङ्कनमा राजन राई, वेशभूषामा कुलदीप अधिकारी, ध्वनिमा मुन्ना मालाकार, प्रकाशमा शेषराज सुवेदी, अशोक श्रेष्ठ, भरत दराई, अनिल विष्ट, राम चौधरी, लक्ष्मण चौधरी। यी नामहरू यो चलचित्रसँग जोडिएका नामहरू हुन्। र अब आजको यो कार्यक्रमको सबै त्यो भेटघाटको माहौल मिलाउने मिडिया कोअर्डिनेटर दिनेश सिटौला हामीले निम्तो गऱ्यौँ, यहाँहरू आइदिनु भयो। र अब फिल्म बन्ने कुरा, कस्तो बन्ने कुरा, के हुने कुरा अब सम्बन्धित व्यक्ति विशेषबाट छोटो छोटो रूपमा यहाँहरूमा अब म राख्छु। सबै यो सीताराम भाइले कुञ्जना बहिनीलाई माइक दिनुभयो।
डुबाउनु भयो नरेश भाइ, thank you so much. सम्पूर्णमा नमस्कार। सबैजना किन माहौल अलिक सेन्टी सेन्टी देखिरहेको छु, सेन्टी भाइरस भनेर मुभीको नाम सुनेर पनि हुनसक्छ। प्लिज सेन्टी नहुनु होला, किनकि हामी भाइरस होइनौँ, हामी बिल्कुलै भाइरस होइनौँ। त्यही कारण हामी चाहिँ एकदमै हामी रमाइलो भाइरसहरू हौँ। गए पनि हरेक हामीले जे काम गरे पनि एप्रिसिएट गर्दै आउनु भएको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले। तपाईँ सम्पूर्ण मिडियाहरूले त्यो हामीले जे गरिरहेको छौँ यथार्थ सत्य तथ्य कुराहरू चाहिँ हाम्रो पब्लिक सामु लगिदिइराख्नु भएको थियो र हामीले त्यो किसिमको एप्रिसिएसन पनि पाइरहेका थियौँ। तर उहाँहरूको जहिले पनि जिज्ञासा रहिरहन्थ्यो, धुर्मुस सुन्तली फेरि कलाकारिता लाइनमा कहिले आउने त कहिले भनेर उहाँहरू धेरै वेटिङमा हुनुहुन्थ्यो कि एकदमै कुरिरहनु भएको थियो।
र हामीले पनि देर आया दुरुस्त आया भने जस्तो होइन, ढिलै आयो कडै आएछ नि अहिले फेरि। त्यस्तो टाइपले अलिकति प्रतीक्षा अलिक गराउँदाखेरि पनि अलिक मजा आउँछ भन्ने हिसाबले हामीले अलिकति चाहिँ मान्छेलाई वेट गरायौँ, त्यसको लागि हामी क्षमा पनि माग्न चाहन्छौँ। र ढिलो आयो हाम्रो यो सेन्टी भाइरस भन्ने नाम पनि एकदमै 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 सेन्टी भाइरस भन्ने हाम्रो यो मुभीको चाहिँ हामीले अफिसियल अनाउन्समेन्ट चाहिँ यहाँबाट गरेका छौँ। तपाईँ सम्पूर्णमा जानकारी दिन गइरहेका छौँ। र यो अफिसियल अनाउन्समेन्टमा मुभी बनाउने कुरा चाहिँ त्यति इजी रहेनछ। जति म हलमा गएर मुभी हेर्छु, जति कति फिल्महरू बने भनेर सुन्छु, राम्रा नराम्रा प्रतिक्रियाहरू दिन्थेँ मैले होइन, यस्तो छ उस्तो छ भन्थेँ, तर त्यति भने जति र आफूले मुभी हेरेर इन्जोय गरे जस्तो मुभी बनाउन रहेनछ भन्ने कुरा चाहिँ स्टार्टिङ फेजमै चाहिँ हामीले अनुभव गरेका छौँ। निकै कठिन हुँदो रहेछ, त्यो भएर नि हामीलाई धेरै समय लाग्यो यो मुभीको घोषणा गर्नको लागि। र तर हामीले जुन हिसाबले आजको दिनमा घोषणा गरिरहेका छौँ त्यो बेलासम्म चाहिँ हामी एउटा मजबुत टिम भएर आएर घोषणा गरेका छौँ जस्तो हामीलाई लागेको छ। किनकि हामीले एउटा यस्तो डिरेक्टर चाहिँ पाएका छौँ अहिलेको नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एक से एक राम्रा मुभीहरू दिन सफल हुनुभएको हाम्रो रामबाबु गुरुङ दाईलाई हामीले पाएका छौँ। त्यो भएको कारणले पनि आफूलाई चाहिँ एकदम लकी फिल गरिरहेको छु कि अब रामबाबु गुरुङ दाईले यो सुन्तलीलाई मोडिफाई गरेर एउटा यो मुभीले चाहेको क्यारेक्टरमा जो कस्तो खालको क्यारेक्टर सुट गर्छ, मैले कस्तो किसिमको एक्ट गर्न सक्छु, मैले थाहा हुन्छ, त्यो किसिमको म भित्रको लुकेको प्रतिभा भनौँ, वर्षौँदेखि लुकेर रहेको प्रतिभा चाहिँ उहाँले निकाल्न सफल हुनुहुनेछ भन्ने मैले आशा लिएको छु। किनकि मलाई त्यस्तो खालको हुन्छ होला, हिरोइन हुन्छ होला भन्थेँ। अनि त्यसपछि ऐना हेरेर म एकदमै एक्टिङ गर्थेँ कि करिश्मा दिदीको, रेखा थापाको होइन, उहाँहरूको हेरेर एक्टिङ गर्दै म त हिरोइन हुने हो भन्थेँ पहिलादेखि नै। त्यो चिज चाहिँ अहिले यत्रो वर्षपछि आएर चाहिँ सायद केही चाहिँ सफल हुन्छ कि अथवा केही गर्न सक्छु कि भन्ने चाहिँ मलाई अहिले फिल भएको छ, कन्फिडेन्ट बढेको छ यो टिमको कारणले पनि गर्दाखेरि। त्यो भएर रामबाबु दाइले चाहिँ मलाई एज अ त्यो एउटा लुकमा निकाल्न सक्नुहुन्छ भन्ने मैले सोचेको छु। र सँगसँगै हाम्रो टिम एकदमै मजबुत छ। हाम्रो कुमार कथा बनाउनु भएको छ, कथा पटकथा एकदमै राम्रो छ जस्तो मलाई लागेको छ। किनकि म हरेक मुभीहरू हेर्दै गएको छु, मलाई त एकदमै मुभीहरू चाहिँ जुन पनि मनपर्छ, म इन्जोय गर्ने मान्छे हो। 2-3 आवर्स चाहिँ मुभी हेर्दाखेरि टोटली मान्छेले इन्जोय गरोस्, हरेक तनावलाई चाहिँ बिर्सेर उसले जस्ट त्यो मुभीभित्र रमाओस् भन्ने चाहिँ, र अडियन्सलाई जसरी हुन्छ अडियन्सलाई चाहिँ क्याच गर्नु पर्यो भन्ने हो मुभीको इन्टेन्सन। त्यो हिसाबले यसले गर्छ भन्ने मैले अपेक्षा लिएको छु। र सँगसँगै मेरो पार्टनर अब सिद्धान्तजी त मसँग जहिले पनि हुनुहुन्छ। र अर्को चाहिँ मैले अब हाम्रो अग्रज दाई राजराम पौडेल दाई, अब राजराम पौडेल दाईसँग भेटघाट हुन्थ्यो, जिस्का जिस्की हुन्थ्यो, तर सँगै काम गर्न चाहिँ खासै पाइएको थिएन। र यो पहिलो अवसर जुटेको छ मलाई राजराम दाईसँग काम गर्ने। अहिले त राजराम दाई नभएको सायदै मुभी पनि छैन होला। त्यसरी चाहिँ उहाँले एउटा मान्छेको हुन्छ कि कमब्याकको उसमा पनि यतिसम्मको यो चिज चाहिँ राजराम दाई यसरी आउँदाखेरि चाहिँ हामीले पहिला पुरानो जुन राजराम दाईको पुरानो त्यो कलाकार थियो त्यसलाई फेरि हामीले जीवितै पाउन सफल भएका छौँ। त्यस्तो दाई अग्रज दाईसँग हामीले काम गर्न पाएकोमा म यसमा पनि ज्यादा नै आफूलाई भाग्यमानी ठान्छु। त्यस्तै बसन्त भट्ट दाई हुनुहुन्छ हाम्रो फेरि पनि। र यहाँबाट म यहीँबाट हाम्रो फिल्म इन्डस्ट्रीमा आबद्ध हुने सम्पूर्ण कलाकार, निर्माता, हाम्रा अग्रज दाजु दिजूहरू जुन अग्रज स्रष्टाहरू हुनुहुन्छ सम्पूर्णलाई म यहाँबाट सम्झन चाहन्छु। किनकि हामीले यहाँ इन्भाइट गर्न नपाए पनि डिस्ट्रिब्युटरदेखि लिएर हलवालाहरू सबैको हात हुन्छ र तपाईँहरू मिडिया हामी सम्पूर्णको हात हुन्छ एउटा राम्रो मुभी पब्लिक सामु पुग्नको लागि। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई यहीँबाट सम्झिन चाहन्छु। इन्भाइट गरेर यहाँ चाहिँ एउटा भनौँ न अब ऊ पनि थिएन, त्यो भएको कारणले यहीँबाट सम्पूर्णलाई सम्झँदै सम्पूर्णलाई नमन गर्दै तपाईँलाई फेरि पनि समष्टिगत रूपमा एकमुष्टमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धेरै धेरै धन्यवाद कुञ्जनाजीलाई, धेरै धेरै धन्यवाद। मैले कुञ्जनाजीलाई सुरुवातमै बोल्न नदिए भए त बर्बादै हुँदो रहेछ, किनकि उहाँले ट्रेलरसम्मलाई पुग्ने बोलिदिनु हो। Thank you. Trailer रिलिजसम्मलाई आयो कुरो।
सबैभन्दा पहिले अब हाम्रो यो पत्रकार साथीहरू सब क्यामेरा बोकेर यहाँ हाम्रो कार्यक्रमको रिपोर्टिङ गर्दै हुनुहुन्छ, तपाईँहरूलाई सबैभन्दा पहिले म हार्दिक नमस्कार स्वागत गर्न चाहन्छु। त्यसै गरी अब हाम्रो ग्यासमा अनि उहाँसँग पनि मलाई काम गर्ने रहर थियो, यसमा जुड्यो, यसको लागि म आफूलाई भाग्यशाली ठान्छु। उसँग मैले दाल र तरकारीमा गरेपछि आज मात्रै भेट भएको हो। र अब यो सेन्टी भाइरस, उन त सुरुमा मैले अर्कै अर्कै के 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 नाम सुन्दै आएको थिएँ, अनि आज आएर यहाँ बाहिरसम्म आउँदाखेरि एन्टिभाइरस भन्ने सुनेको थिएँ, आएर पढ्दाखेरि सेन्टी भाइरस रहेछ। यो विहीन जिन्दगी के पनि हुँदैन, भाइरसै भएर पनि सबभन्दा पहिले डाक्टर, नर्सिङ होम, हस्पिटल सबै थला पर्छ होइन। अब यो सेन्टी भाइरस भएन भने दर्शकहरूले मनोरञ्जन गर्न नपाए दर्शक थला पर्छन् फेरि।
त्यसैले यो एउटा फिल्म इन्डस्ट्रीमा केही भएका भाइरसहरूलाई अलिकति एन्टिबायोटिक खुवाएर लट्ठ्याउने, सेन्टी बनाइदिने र मनोरञ्जन दिने, दर्शकलाई नै त्यो हलमा सेन्टी बनाउने, त्यहाँ बसेपछि उठ्नै मन नलाग्ने लट्ठे बनाइदिने, यस्तै खालको कथा छ। राम्रो कथा छ, राम्रो चलचित्रको आशा गरेका छौँ। अब यसको लोकेसन अब रूपाकोट भन्नुभएको छ, म रूपाकोट चाहिँ गएको छैन। अघि विल्सनजीलाई पनि म त्यही सोधिरहेको, कहाँ हो रूपाकोट भने, कहिले इष्टकोट भन्नु माथि होला भन्नुभयो। अब त्यहीँ गएपछि थाहा होला। आशा गरौँ यो भविष्यमा यो चलचित्रले राम्रो काम गर्छ, यो विश्वासका साथ बिदा हुन्छु। नमस्कार।
कोट होइन अर्कै कोट भनेको थियो, भन्नै अप्ठ्यारो मान्नु उहाँले, मिलाएर बुझ्नु पऱ्यो होइन। अब धन्यवाद, बेसरी धन्यवाद। यति राम्रो युनिटमा मैले पनि चाहिँ काम गर्ने मौका पाएँ र मेरो पनि नाम यो युनिटभित्र आयो। स्पेसली यसको लागि दाइसँग मेरो यो दोस्रो चलचित्र हो। पहिलो चलचित्र भर्खरै मात्रै सुटिङ गरेर आएको छु र कबड्डी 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 भन्ने सिनेमाको अलिकति भनिहाल्नुपर्छ कुरो। त्यो चाहिँ अब यो 3 गते असोजको 3 गतेबाट आउँदैछ, त्यो भन्नै पर्छ, नत्र भए जागिरै जान्छ। यो एकदमै हो, धर्म हो होइन। अनि असोजको 3 गतेबाट आउँदैछ र।
सबैले एकले अर्कोलाई सहयोग गर्नुपर्छ र त्यही नेपाली सिनेमा क्षेत्रलाई पनि विस्तार गर्नका लागि राम्रो गर्नुपर्छ र यसलाई अझै राम्रो बनाउनुपर्छ भन्नका लागि पनि दाइ भाउजूले पनि यो एउटा आँट गर्नुभएको, त्यसका लागि पनि चलचित्र निर्माण गर्न लाग्नु भएको हो। अब हाम्रो पनि फनफनी भन्ने सिनेमा धेरै लामो समयदेखि चाहिँ अड्किरहेको छ। सम्भावना हाम्रो पहिला बन्नुपर्ने, घोषणा हुनुपर्ने हो, तर जसको बने पनि एउटा राम्रो सिनेमा बन्नुपर्छ, जसले बनाए पनि नेपाली सिनेमालाई योगदान दिने हिसाबले बनाउनुपर्छ। त्यही भएर यो पनि हाम्रो सिनेमा हो। हाम्रो सिनेमाको पनि काम जारी नै छ, हामी त्यसमा होमवर्क गरिरहेका छौँ। चाँडै नै हाम्रो सिनेमा पनि घोषणा हुन्छ र लेखाइको हिसाबले चाहिँ फनफनी पहिलो चलचित्र हुन्थ्यो होला, तर घोषणाको हिसाबले चाहिँ सेन्टी भाइरस पहिलो चलचित्र भएको छ लेखकको हिसाबले पनि, होइन। तपाईँको हिसाबले सबैजनालाई धन्यवाद। सबैजनासँग चाहिँ पोजिटिभ सोचले समय एकदमै थोरै छ, होइन, त्यो यति भन्दै नै सबैजनालाई thank you. हस्।
एउटा मलाई उहाँहरूसँग पनि अलिक ठुलोमा खेल्ने रहर थियो भने अर्को हाम्रो निर्देशक रामबाबु गुरुङजीलाई मैले बारम्बार भनेको सोध्नु भनेको छु, त्यो मैले सोध्नु हुँदैन थियो होला। अनि मैले के भन्नु, तपाईँलाई डाइरेक्टर के मतलब छ, तपाईँ खेल्ने कि नखेल्ने भनेर भने ल हुन्छ नि त भने पछि सरप्राइज मलाई चाहिँ रामबाबुजीले ल दाइ आउनु भन्नुभयो। अब भित्र के छ कसो छ थाहा छैन, मलाई उहाँले विश्वास गरेर जुन अब चरित्र शक्तिले मैले भ्याएसम्म म यसमा काम गर्नेछु। अब मेरो काम त अब अहिले मैले जति भने पनि त्यो पर्दामा आइसकेपछि यहाँहरूले देख्ने कुरा हो। र मलाई चाहिँ
वेलसम विक्रम राई, वेलसम विक्रम राई र दाई, यो छन्द मिल्छ क्या। वेलसम विक्रम राई र दाई। अर्को रोमान्टिक भाइरस छ, जुन त्यो भाइरसलाई मान्छेको शरीरमा, रोमान्टिक भाइरस मान्छेको शरीरमा प्रवेश गर्यो भने त्यो मान्छेलाई पैतालादेखि टुप्पीसम्म गाउबुद्धि लाग्छ। जब रोमान्टिक भाइरस छिर्छ त्यो मान्छेलाई पैतालादेखि टुप्पीसम्म गाउबुद्धि लाग्छ र त्यो गाउबुद्धि लागेपछि त्यो मान्छेको
पनि प्रयत्न रहनेछ। र धुर्मुस सुन्तली सीतारामजी र सम्झना बहिनीलाई मलाई विश्वास गरेर काम जिम्मा लगाउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथीहरू सबैलाई फेरि नमस्कार, धन्यवाद।
म हामीले गरेको अभियानको विषयमा पनि केही कुरा राख्दै म चलचित्रतर्फ आफ्ना कुराहरू राख्न गइरहेको छु। विशेष गरी जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा छौँ हामी अहिले र त्यो अभियान अन्तर्गत नै हामी चाहिँ यो चलचित्र पनि घोषणा गरिरहेका छौँ कि दुईटै चिजलाई अगाडि बढाउने हिसाबमा आज यो नितान्त एउटा कलाकार धुर्मुस र सुन्तलीको तर्फबाट चलचित्र घोषणा हुँदैछ र हाम्रा अभियानहरू सामाजिक अभियान हुन्, त्यो एउटा संस्थागत हिसाबमा हामीले घोषणा गरेर चाहिँ अगाडि बढेका छौँ र रङ्गशाला निर्माण अभियान पनि अगाडि बढिरहेको छ। यही बखत चाहिँ हामी चलचित्र घोषणा गर्दैछौँ, किनभनेदेखि रङ्गशालाको डिपिआर तयार हुँदैछ। सम्भवतः दसैँसम्ममा चाहिँ विस्तृत गुरु योजना तयार गर्ने हाम्रो लक्ष्य उद्देश्य छ र सो अवधिसम्मका लागि फिल्डबाट गर्नुपर्ने कामहरू बर्खा समय भएको कारणले प्रारम्भिक चरणका कामहरू अगाडि बढिरहेका छन्। गत जेठ 15 गते एउटा घटना घटिसकेपछि परियोजना रोकिएको थियो। अहिले त्यो परियोजना तीव्र गतिका साथ अगाडि बढेको छ र हाम्रा विभिन्न समितिहरू छन् र त्यो समिति अन्तर्गतका चाहिँ हाम्रा सदस्य महानुभावहरू चाहिँ त्यहाँ खटिनुहुनेछ। हाम्रो अनुपस्थितिमा हाम्रा कर्मचारीहरू र चितवन जिल्लामा मूल चाहिँ सहयोग समिति 5001 सदस्य सहयोग समिति गठन भएको छ र चितवनवासीले पनि त्यसलाई अपनत्व ग्रहण गरेर चाहिँ त्यो अभियानमा खटिरहँदाखेरि हामी यो समय विशेष गरी दसैँ अगावै यो चलचित्र छायाङ्कन सक्ने हिसाबमा र जब टिपिआर तयार हुन्छ, टिपिआर तयार भइसकेपछि रङ्गशालाकै कन्स्ट्रक्सनको काममा चाहिँ हामी खट्नेछौँ र यो अवधिमा हामीले यो एउटा चलचित्र निर्माण गर्ने चाहिँ एउटा अठोट गरेका छौँ र यो अठोट यो एउटा सङ्कल्प एक वर्ष अगाडिदेखिको सङ्कल्प हो। आफैलाई पनि अप्ठ्यारो लागिसकेको थियो। विशेष गरी हामी पेसाले कला भाइरस चलचित्र मार्फत र खुसी यो मानेमा लागेको छ कि एउटा कला क्षेत्रका चाहिँ अग्रज व्यक्तित्वहरू जो चाहिँ निरन्तर चलचित्र निर्माण गर्दै अगाडि बढ्नु भएको छ, हाम्रो प्रस्तावलाई के कसो नभनिकन चाहिँ स्वीकार गरिदिनु भएकोमा निर्देशक रामबाबु गुरुङलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र जति पनि हामी कलाकारहरू छौँ, दयाहाङ राई दाई, बुद्धि तामाङजी, विल्सन विक्रम राई भान्जा, हामी नाताले चाहिँ मामा भान्जा पनि छौँ, आदरणीय राजाराम पौडेल दाई, बसन्त भट्टज्यू, उहाँहरूले आफ्नो भूमिका के हो, कसो हो, कस्तो भूमिकामा मलाई चाहिँ हामीलाई चाहिँ अनुबन्धित गर्न खोज्नु भएको भनेर कुनै पनि प्रश्न नराखिकन चाहिँ एउटा टिममा जोडिनु भएकोमा र त्यो हामीप्रति गरिएको विश्वासलाई सामाजिक कामदेखि लिएर सबै र समग्र भद्रगोल टिम जसको चाहिँ हिजोका दिनमा हाम्रा सामाजिक काममादेखि लिएर अहिले यो निर्माणमा पनि उहाँहरू जोडिनु भएको छ। र डिन्डु लामाको अघि कुरा आयो, प्रोड्युसर डिन्डु लामा, र केही कन्फ्युजनहरू पनि म मेट्न चाहन्छु। धुर्मुस सुन्तलीको चलचित्रमा ल यसरी गर्न गइरहेका छौँ, म अर्को कुरा पनि यहाँलाई म यही समारोह बिचबाट चाहिँ म उद्घोष गर्न चाहन्छु। त्यतिखेर हाम्रो समझदारी सम्झौता चाहिँ भोलिका दिनमा चलचित्रले राम्रो व्यापार गर्यो, नाफा कमायो भनेदेखि 20% रकम चाहिँ हामी सामाजिक काममा खर्चिने भनेर हामीले त्यतिखेर निर्णय गरेका थियौँ। त्यसरी हामी निर्माता र हामी बिचमा एउटा सम्झौता भएको थियो र अहिले त्यो 20% रकमलाई चाहिँ हामीले यसरी वर्गीकरण गरेका छौँ, यसरी छुट्याएका छौँ। हामीले जुन सङ्कल्प एउटा सबै नेपालीको भावना र देशको आवश्यकताको परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा हाम्रो संस्था, हाम्रा चाहिँ जति पनि टिमभित्रका जो जो हामी जोडेका छौँ, हामी अहोरात्र खटिरहेका छौँ, भोलिन्टियर हिसाबमा हामी खटिरहेका छौँ र यो खटाइमा अझ हामी चाहिँ भोलिका दिनमा आफ्नो छुट्टै कन्ट्रिब्युसन रहोस् भन्नका लागि चाहिँ हामी भोलि चलचित्र राम्रो भएको खण्डमा, चलचित्रले नाफा आर्जन गरेको खण्डमा 15% रकम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई चाहिँ हामी दिने निर्णय पनि गर्छौँ यही समारोह बिचमा नाफाको। त्यसै गरी 5% रकम हामीले ठहराएर भवन निर्माण गर्ने मौका दिएको खण्डमा त्यसको नेतृत्व लिन पनि हामी तयार छौँ। यदि त्यो भएन, कलाकार सङ्घ स्वयं आफूले चाहिँ नेतृत्व लिएर कलाकारको चाहिँ भवन बनाउने हिसाबमा अगाडि बढेको खण्डमा हामी 5% रकम चाहिँ कलाकार सङ्घको भवन बनाउनका लागि चाहिँ हामी दिने घोषणा गर्दछौँ। र विशेष गरी यो एउटा सामाजिक मोरालिटी अन्तर्गतै समाज र राष्ट्रलाई चाहिँ केही योगदान पुर्याउने हिसाबमा हामी चलचित्र मार्फत पनि हामी व्यक्तिगत कन्ट्रिब्युसन गर्ने हिसाबमा हामी चाहिँ अगाडि बढेका छौँ र सेन्टी भाइरस चलचित्रलाई सम्मानित र मर्यादित बनाउन सकियोस्। हामी पेसाले कलाकार भएको कारणले आफ्नो क्षेत्रलाई पनि केही योगदान होस् र हामीले चालेका अभियानहरूमा पनि केही योगदान होस् भन्ने हिसाबमा यो चलचित्रलाई हामीले जोड्न खोजेका छौँ र यहाँहरू सबैले एउटा सकारात्मक सन्देश प्रवाह गरिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु, किनभने 5 वर्षदेखि सबै चिज त्याग्दै अहोरात्र चाहिँ हामी किन खटिरहेका छौँ भनेदेखि साँच्चीकै एउटा चाहिँ राष्ट्रका लागि केही न केही योगदान होस्, भोलि चाहिँ बितेर जाँदा पनि धेरै महानुभावहरूले यसलाई अनुसरण गर्न सकुन्, असल अभियन्ताहरू धेरैजना जन्मिन् भन्ने हिसाबमा हाम्रा पाइलाहरू यसरी अगाडि बढेका हुन् र यहाँ उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी टिममा चाहिँ जोडिनु भएकोमा जति पनि कलाकार हुनुहुन्छ, जति पनि प्राविधिक।
अब निर्देशकज्यू जानु पर्यो। अब सुन्तलीजी, धुर्मुसजी, रामबाबुजी, अब कलाकार यहाँहरू सबै भएर यो केक काटौँ।
धुर्मुस सुन्तलीको सेन्टी भाइरस भदौ 3 गतेबाट सुटिङ र एन्टी भाइरस, सेन्टी भाइरस जे जे भने पनि मनोरञ्जनको भाइरस हो, खुसी बनाउने भाइरस, रोमान्टिक भाइरस र पूर्ण सफलताको कामना सेन्टी भाइरसलाई। लेखकको भनाइ अनुसार अहिलेसम्म डाक्टरले पनि पत्ता लगाउन नसकेको भाइरस सेन्टी भाइरस।
Sharoda Creations. Open mind.